याद गर्न दिनुभयो। अनि मैले प्रार्थना गरेँ कि ओ प्रभु, यो कुरा त म त भन्नु सक्दिनँ भन्ने भयो हो। मैले प्रार्थना गरिरहेको थिएँ, हप्ताभरि प्रार्थना गर्थेँ, तर मलाई यस्तो डर चाहिँ लागेको थिएन। हुन्छ नि, एक प्रकारको ला म त अब बोझ, अब भारी बोकेर हिँडेको जस्तो हुन्छ नि। कोही एउटा जिम्मेवारी पाउँदाखेरि हामीलाई कोही कतै कुनै समय हामीलाई लाग्ने गर्छ कि ला मैले त कति मनको भारी बोकेर हिँड्दैछु, त्यस्तो खालको चाहिँ मलाई कदापि पनि भएन। अनि हामी जसरी नै मैले प्रार्थना गरिरहेँ, मैले प्रार्थना गरिरहेँ, के हो प्रभु भन्दै, अन्त मैले जतिवटा पनि वचन सुनेँ नि यो हप्ताभरि, त्यही विषयको रिलेटेड भयो क्या हौ, त्यही स्टोरीकै रिलेटेड भयो, त्यो कथाको सन्दर्भमा नै त्यो वचन बोलियो। अनि मलाई लाग्यो कि प्रभु साँच्ची नै म यो कसरी बोल्नु, म त सक्दिनँ बे भन्ने खालके भयो हो। तर परमेश्वरलाई नै महिमा होस्, परमेश्वरले मलाई सहायता गर्नुभयो र है, म उभिन लायक प्रभुले बनाउनु भयो। यहाँ मेरो बल बुद्धि, यहाँ मेरो सामर्थ्यले होइन, परमेश्वरको अगुवाईमा उभिन सकेँ है। परमेश्वरलाई महिमा भएको होस्। अनि अलिकति तपाईँहरूसँग हामीले सेवकाईमा बस्दै गर्दा पाएको आशिषलाई म पनि सेयर गर्न जानेछु। टाइम हामीमा काफी छ। हामी त्यहाँ जाँदै गर्दाखेरि है, हामी मण्डलीबाट हामी थोरै नै थियौँ, तर हामीले त्यहाँ बस्दै गर्दाखेरि हामी खास एकै दिनको लागि मात्रै गएको, म स्कुलबाट हाफ डे लिभ लिएर गएको, बेलुकाको सेवा एटेन्ड गरेर हामी भयो भने बेलुका फर्किने कि नभए भोलि बिहानै फर्किने। त्यहाँ गएपछि त माहौलै चेन्ज भयो। मलाई त फर्किनै मन नपर्ने। आउने बेलामा पनि मैले भाउजूलाई भन्दै थिएँ आज पनि जानु नपरेको भए हुन्थ्यो नि भन्दै, त्यस्तो भयो क्या। अब त्यहाँनिर बस्दै गर्दाखेरि हामीले धेरै कुरामा छुटकारा पायौँ, शरीरमा चङ्गाइ त पायो पायो, हामीले आत्मिक क्षेत्रमा पनि धेरैवटा कुरामा छुटकारा भएको छ। अनि यो कुरालाई चाहिँ जतिजनाले अघि भाउजूले भन्दै हुनुहुन्थ्यो नि, जतिजनाले त्यो will चेयरमा आउनेले चङ्गाइ पायो, छुटकारा पायो, कतिको बिमारीहरू निको भयो, कति देख्नु नसक्ने मान्छेले देख्यो, कति वर्षौँ वर्षौँ बहिरो मान्छेले, नसुनेको मान्छेले सुन्यो। अनि हामीले कुरा पनि गर्दै थियौँ हाम्रो मण्डलीबाट फल्ना फल्ना फल्ना। अनि मैले धेरै मिस गरेको चाहिँ है, मैले अनि पटकको मामालाई मिस गर्दै थिएँ। अनि कतिजना बिमारीहरू हुनुहुन्छ, अनि सृजनाको मामा, अनि मानु, हामीले एक एक नाम लिएर त्यहाँ ग्राउन्डमा बस्दै गर्दाखेरि भाउजूसँग अनि हामीले अन्य जाति हाम्रो स्टाफहरूलाई पनि मैले सम्झिँदै थिएँ, उनीहरू कस्तो अवस्थामा आँखा देख्दैन, प्रभु यहाँ आएको भए त जाति हुन्थेछ भन्ने खालको भयो। हामीलाई पनि केही छैन है, परमेश्वरले तपाईँहरूलाई फेरि अर्को मौका दिनुभयो भने चाहिँ नगुमाउनुहोस्, किनकि हामीले त्यहाँ बस्दै गर्दा यस्तो आनन्दमा चङ्गाइ भयो, आत्मामा पनि भयो। त्यसरी नै त्यहाँ जाँदै गर्दा कतिजनाले चङ्गाइ पाएन, तर ए मान्छेले त्यो मार्गलाई भेटायो, त्यो चाबीलाई पायो। अब त्यो चाबीले सहजै हामीले हाम्रो जीवनको बन्धनहरू खोल्न सक्ने रहेछौँ। कसरी हामीले बन्धनहरू खोलिन्छ, त्यो कुराबाट हामी कसरी बाहिर निस्किन्छ। त्यहाँ ठुलो कुरा केही भएको थिएन, घोषणा भएको थियो, आराधना भएको थियो, येशू चङ्गा करता है भन्दै आराधना आराधना हुँदै गर्दाखेरि साँच्चै नै परमेश्वरले त्यहाँ गर्नुभएको कामलाई मैले आजसम्म 37 वर्ष भएँ म, तर मैले त्यसरी लाइभ प्रभुको चङ्गाइ छुटकारा भएको मान्छे हिलिङ भएकोलाई देखेको थिइनँ। तर परमेश्वरले यो वर्ष र यो महिना यो हप्ताभित्र परमेश्वरले मलाई देखाउनु भयो। अनि त्यहाँनिर जाँदै गर्दा मलाई कति सिएलको झुक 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 लाग्थ्यो, तर त्यहाँ जाँदाखेरि मलाई आज एक दिन सिएल गयो, भोलि एक दिन गयो, ए केही पनि हुँदैन भन्ने खालके भित्र फिल भयो। जब हामीले सबै कुरा हाम्रो परमेश्वरमा सुम्पिएर जान्छौँ नि, केही पनि डर भएन। अनि घरमा मैले भाइ प्रवीणलाई मात्रै छोडेर गएको थियौँ हामी, अनि केटाकेटी मात्रै थियो घरमा गाई बस्तुलाई भन्ने कुरा। अनि भाउजूले मलाई एउटै कुरा भन्नुभयो, प्रभुमा सुम्प, सबै कुरा सम्भव छ भन्नुभयो। त्यसरी नै प्रभु त्यहाँ ठाउँमा चाहिँ तपाईँ हुनुहुन्छ भन्यो। अनि साथी पिकी आउने भयो अचानक नै, त्यो मलाई थाहा छैन पिकी आउँदैछ भनेर, एकैचोटि पिकी आज आउँछ भन्यो। अनि प्रभुको योजना चाहिँ यसरी हुन्छ, जब हामी एक पाइला प्रभुको निम्ति अगाडि सार्छौँ नि, प्रभुले हाम्रो निम्ति 10 कदम बाटोहरू खोलिदिनुहुन्छ, 10वटा ढोका प्रभुले हाम्रो निम्ति खोलिदिनु हुने रहेछ। र है हामी जतिको त्यहाँ गएर हामी आशिषित पायौँ त्यही अनुसारले तपाईँहरूलाई हामी सेयर गर्न सक्दैनौँ। अनि सायद मैले प्रार्थना गरिरहेको थिएँ त्यहाँनिर बिमारीहरूको निम्ति प्रार्थना गरिरहेको थिएँ, कुन कुन ठाउँमा तपाईँहरूलाई दुख्छ त्यो ठाउँमा हात राखेर तपाईँले छुटकारा बोल्नुहोस् भने, अरे म त कहाँ कहाँ राख्नु, म पनि गर्दै थिएँ, यस्तो गर्दै थिएँ, खुट्टा पनि छुँदै थिएँ, होइन? तर त्यहाँनिर जस्तो अपोस्टलले अनाउन्स गर्नुभयो, मल्टिपल बिमारीहरूको लागि चाहिँ तिमीहरूले आफ्नो टाउकोमा, शिरमा हात राखेर प्रार्थना गर। साँच्ची नै मैले टाउकोमा हात राखेर प्रार्थना गरेँ। म कति दिनसम्म यो खुट्टा पुरा दुख्यो, चल्दैन थियो। त्यहाँ गएर मैले गवाही दिनु सकिनँ। अगाडि गएर मैले त्यति बेलै चेक गरेँ, खुट्टा यता पल्टाएँ, यता पल्टाएँ, यस्तो गरेँ। मलाई जे जे गर्नु हुँदैन थियो, मैले त्यही गरेँ, एउटा पनि दुखेको छैन। अनि जस्तो हामी घर फर्केर आयौँ, अनि अस्तिको दिन फ्राइडे म ड्युटी गएँ, त्यहाँबाट अचानक दिउँसो मलाई प्रेसर हाई भयो। अनि भाउजूले एउटै कुरा भन्नुहुँदै थियो, अब यो शक्तिशाली कामको पछाडि केही हलचल चाहिँ हुन्छ भन्नुभयो। अनि शैतान यस्तो बेसी शैतानले मलाई लडाउने काम गरेको, फेरि त्यही कुरामा डुबाउने काम गरेको, यति बेसी मलाई फ्राइडेदेखि मलाई परीक्षा भयो क्या, प्रेसर हाई भएर म रातभरि सुत्नु सकिनँ है, टाउको दुखेर। जुन खुट्टा मेरो चङ्गाइ पाएको थियो नि, त्यो खुट्टा त फेरि दुख्यो, उचाल्नु पनि हुँदैन, ओछ्यानमा सुतेको सुतेकै ओछ्यानमा यता पल्टाउँदा पनि दुख्छ। तर मैले दुख्यो भन्ने शब्द चाहिँ निकाल्नु नसकेर पूर्णाजुलाई यसरी कोट्याएर यस्तो मात्रै गरेको। अन्त यो खुट्टा दुखिरहेको, यस्तो साह्रो दुखेको थियो, मैले घोषणा गरेँ। अनि पूर्णाजुलाई मैले बिहानै उठेर भनेँ, मलाई प्रार्थनाको खाँचो छ भनेर। अनि जस्तो प्रार्थना गरेँ नि मैले, त्यहाँदेखि चाहिँ शैतानले मलाई त्यो थाहा गर्नु लगाएको नि, मलाई फेरि त्यही ठाउँमा गिराउनुको लागि चाहिँ शैतानको योजना। तर परमेश्वरमा चाहिँ शक्ति छ। परमेश्वरले साँच्ची नै अचम्मको काम गर्नुभएको छ। मेरो खुट्टा अहिले पनि दुखेको छैन, मलाई जेसुकै गर्दा पनि मलाई दुखेको छैन, मलाई हिँड्दा पनि दुखेको छैन। अनि मलाई यस्तो टेन्सन हुन्थ्यो पहिला चाहिँ, अब ला खुट्टाले गर्दा के हुन्छ होला जस्तो हुन्थ्यो। तर जब परमेश्वरले मेरो जीवनमा कार्य गर्नुभयो नि, अब केही पनि हुँदैन। अब यो खुट्टाले चाहिँ परमेश्वरको महिमा गर्दैछ, हिँड्नुपर्छ। मैले हिँडेर आउँदाखेरि कतिचोटि म घोषणा गर्दै हिँड्थेँ, हिँड्छ भन्दै, हिँड्छ भन्दै। साँच्ची नै हामीले जुन कुरा बोल्छौँ नि, त्यो कुरामा चाहिँ शक्ति छ। परमेश्वरले तपाईँ अनि हामीलाई वचनले पनि भन्छ है, तिमीहरूले जे बोल्छौ त्यो कुराको भुक्तान तिमीहरूले गर्नुपर्छ भनेर है। हामीले सही, हामीलाई कतिचोटि हामीले रिस उठ्दाखेरि हामीले नकारात्मक कुराहरू बोलिपठाउँछौँ। म पनि कतिचोटि रिस उठ्दाखेरि म एक्सेप्ट गर्छु, मण्डलीको अगाडि एक्सेप्ट गर्छु, म कतिचोटि नकारात्मक कुराहरू बोल्छु, बोल्थेँ। तर मैले जुन दिन मैले निर्णय गरेँ नि, प्रभुसँग भनेँ, अब प्रभु, यो मुख र यो जिब्रोले चाहिँ तपाईँको भविष्यवाणीको कुरा बोल्नेछ। अनि मेरो शरीरको त्यो दुखाइहरू पनि हट्यो। जसरी हिजोको दिन मलाई त्यो फेरि रिपिट भएको थियो, त्यो कुरा मबाट हटिएको छ। म घोषणा गरेको छु, मैले जुन कुरा येशूबाट पाएको छु, त्यो शक्तिशाली चाबीलाई पाएको छु। अनि परिस्थिति मेरो जीवनमा जस्तो सुकै आए पनि म जहिले पनि सकारात्मक बोल्ने गर्छु अब। अनि सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस् र है, शक्तिशाली सेवकाई भयो। अनि हामी सबैजनाको प्रार्थनाको उत्तरमा कतिजना हाम्रो सिएम सरले पनि है बाइबललाई गिफ्ट गर्नुभएको छ अपोस्टलले। अनि मेरो प्रार्थना चाहिँ छ, प्रभु, त्यो बाइबललाई गिफ्ट गर्दै गर्दाखेरि सिएमले त्यो कुरालाई पढ्दै गर्दा उहाँको जीवन अवश्य परिवर्तन हुन्छ। हामीले सबै मिलेर हामीले हाम्रो सिएमको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। जुन गिफ्ट उहाँले बाइबल पाउनु भएको छ नि, त्यो चाहिँ अब उहाँको निम्ति चाबी हो, उहाँको निम्ति बाटो खोलिएको हो, स्वर्गको लागि, परमेश्वरको राज्यको बाटो खोलिएको। मैले उहाँलाई दिँदै गर्दाखेरि चाहिँ त्यो घोषणा गर्दै थिएँ। परमेश्वरले आशिष दिउन्। र यो मेरो वचनको शीर्षक थिएन र मैले आशिष तपाईँहरूसँग सेयर गर्दा गर्दै कतिचोटि है हामी स्त्री जाति भएको कारणले भावुक भइपठाउँछौँ र हामी सरासर वचनमा जानेछौँ। र यस गरी हामीले, म सबैजना अग्रजहरू, डिकन बाबुहरू हुनुहुन्छ, सबैको अनुमति लिँदै म है परमेश्वरको छोटो वचनलाई, म त्यस्तो लामो बोल्दिनँ। मैले एक दुई पदबाट हेरेको छु है, जुन परमेश्वरले मलाई प्रकाशमा दिनुभएको छ। यो वचनलाई चाहिँ है, मैले अघि भनेँ नि, म यो वचन कसरी बोल्नु, यो वचनले त पहिला मलाई काट्दैछ। मलाई यो वचन हेर्दै गर्दा, त्यो स्टोरीलाई सुन्दै गर्दाखेरि पहिला त मलाई काट्यो। संसारको हतियारले एकतर्फ काट्छ भनेदेखिलाई परमेश्वरबाटको हतियारले चाहिँ दुईतर्फ, दुई धारे तरवार भनिन्छ नि परमेश्वरको वचन। यसरी नै है परमेश्वरको वचनलाई, यो वचनलाई हेर्दै गर्दा मलाई पनि धेरै गाह्रो भयो। मैले मेरो कतिवटा विगतको कुराहरू भेटाएँ मैले यो भित्र, यो वचनलाई, यो स्टोरीभित्र मैले गर्दै गरेको कुराहरूलाई भेटाएँ। अनि अनि मैले यस्तै प्रार्थना गरेँ, साँच्ची नै अब म कसरी बोल्नुपर्ने। अनि मलाई धेरै, म अस्ति गान्तोकमा भाउजूसँग आमा सेवा बस्दै गर्दा पनि उहाँहरू सेवा बस्नुहुँदो रहेछ दिउँसो 11 बजीदेखि। उहाँसँगै म पनि त्यहाँ बस्दै गर्दाखेरि एकजना आमाले वचन बोल्नु हुँदै थियो मर्कुसको पुस्तकबाट। अरे त्यो सन्दर्भ अर्कै थियो, तर त्यो स्टोरीसँग मिल्दै थियो, त्यो कुरासँग रिलेटेड थियो। अनि मैले भने, यो कुरा चाहिँ मैले भन्नै पर्ने रहेछ। अनि जसरी हामी मर्निङ प्रेयरमा बिहान जोडियौँ, पास्टर आमाले एउटा कुरालाई भन्दै हुनुहुन्थ्यो, कतिचोटि हामी अरूको लागि प्रार्थना गर्छौँ क्या, प्रभु यो मान्छेलाई यसरी बदलाइदिनुहोस्, त्यो मान्छे त्यो गर्दैछ, यो मान्छे यो गर्दैछ, यसरी बदलाइदिनुहोस् न भनेर हामीले प्रार्थना गरिरहेको हुन्छौँ, अन्तर्विन्ती गरिरहेको हुन्छौँ। लास्टमा हामी कुन कुरामा डुबिरहेको छौँ भने नि, लास्टमा हामी त न्याय दिने, न्याय गर्ने मान्छे जस्तो पो बनिरहेको छौँ त। प्रभु त्यो मानिसलाई चाहिँ यो कुराबाट छुटकारा दिनुहोस् भन्दैछौँ, तर हामी कहाँ जाँदैछौँ? यो बिचमा चाहिँ हामी कहाँनिर जाँदैछौँ? अरूको लागि प्रार्थना गर्दैछौँ, हाम्रो जीवन कहाँ जाँदैछ? अनि हाम्रो कतिचोटि यस्तो न्यायको प्रार्थना हुन्छ क्या, अरूलाई मात्रै सुधार्नका निम्ति प्रार्थना गर्ने। हामीले प्रार्थना गर्ने कुरामा पनि कति होसियारी हुनुपर्दो रहेछ है। अनि मैले अघि बिहान त्यो वचनमा पास्टर आमाले वचन पाठ गर्दै हुनुहुन्थ्यो म जोइन हुँदाखेरि, त्यति बेला मैले सुन्दै थिएँ क्या। अनि साँच्ची नै हो प्रभु, म यो विषयमा बोल्नुपर्छ, भन्नुपर्छ, मलाई साह्रो पर्छ होला भन्नु, तर म भन्नुपर्छ भन्ने खालके भइरहेको थियो। अनि हामी आजको वचनलाई हामी हेर्न जानेछौँ। वचनको निम्ति अघिबाटै प्रार्थना भइसकेको छ र है हामी सिधै वचनमा जानेछौँ सरासरी। आजको वचन चाहिँ यस प्रकार छ है, हामी तपाईँहरू सबैजनाले सुन्नु भएको, हामी सबैजनालाई थाहा भएको कुरा हो, सेल्फ राइटियसनेस। अब यो चाहिँ कसरी भन्नु भन्दाखेरि चाहिँ नि, आफू सही, निर्दोष, अरूहरूभन्दा म अलिकति ठिक छु कि भन्ने सन्दर्भ हो यो है। जस्तै मैले सजिलो भाषामा भन्नु हो भने चाहिँ म जस्तो अलिकति कोही पनि छैन हौ, अलिकति म त विश्वासमा माथि नै छु भन्ने खालके सोचाइ विचारमा चाहिँ परमेश्वरको वचनले के भन्नु हुँदो रहेछ भनेदेखिलाई नि, फर्स्टमा हामी सर्वप्रथममा त हेर्नेछौँ है, परमेश्वरले कुन चाहिँ कुरालाई चाहिँ घृणा गर्नुहुन्छ र कुन चाहिँ कुरालाई माया गर्नुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ। फर्स्ट चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आजको वचनमा यो छ कि परमेश्वरले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ, मानिसलाई होइन। जब एउटा व्यक्ति पापमा डुब्छ नि, त्यो व्यक्तिलाई नै हामी घृणा गरिपठाउँछौँ। कतिचोटि हाम्रो मानसिक सोचाइले, हाम्रो सोचाइले हामीले त्यो मान्छेलाई हेर्ने हाम्रो दृष्टिकोणै अलगै हुन्छ। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ परमेश्वरले चाहिँ पापलाई मात्र घृणा गर्नुहुन्छ, मानिसलाई होइन। किनकि त्यो मानिसलाई जकडेर राखेको नै त्यो पाप हो। जब त्यो मानिस पापबाट छुटकारा हुन्छ नि, त्यहाँ त्यति बेला चाहिँ परमेश्वरले साँच्चै नै संसारले फ्याँकेको, अब यो गर्न सक्दैन, यो त लास्टै पापमा गिरिसकेको व्यक्ति, यो मान्छे त कामै लाग्दैन भनेर छोडिएको व्यक्ति, हामीले नकारेको व्यक्ति नै, हामीले इग्नोर गरेको व्यक्ति, त्यो मान्छे जब परमेश्वरको उपस्थितिमा इन्काउन्टर हुन्छ नि, त्यति बेला चाहिँ त्यहाँबाट शक्तिशाली जीवनमा परिवर्तन आउँछ त्यो व्यक्तिको। जब येशूसँग एन्काउन्टर हुन्छ नि, त्यो मानिसको पापहरू जब मेटिन्छ नि, त्यो मान्छे साँच्ची नै शक्तिशाली हुन्छ। यसै कारण अनि हामीले गर्दै गर्दाखेरि, हामीले हेर्दै गर्दाखेरि हामीले कहिले पनि मानिसलाई जज गरी पठाउनु हुँदैन। कतिचोटि हामीले न्यायको प्रार्थना गर्छौँ क्या, प्रभु यो मान्छे त यो कुरामा ठिक छैन, यो मान्छेको विश्वास बढाइदिनुहोस्, यो मान्छेले यो कुरा खाँदैछ, यो कुरा छुटकारा होस् भनेर गर्छौँ। तर आज हामीले गर्नुपर्ने प्रार्थना चाहिँ के थिएछ भन्दाखेरि, जस्तो मलाई त्यो कुराबाट छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, त्यस्तै गरी प्रभु यो व्यक्तिको पापहरूलाई चाहिँ मेटाइदिनुहोस्, यो पापहरूबाट छुटकारा दिनुहोस्। जब हामी यस प्रकारले प्रार्थना गर्छौँ नि, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। अनि यसरी नै है, जब स्वर्गबाट लुसिफर किन धरतीमा झर्यो, किन फ्याँकियो पातालमा भन्दाखेरि चाहिँ नि, उसको भित्र अलिकति घमण्ड क्या, परमेश्वर सँगसँगै बसेर आराधना गर्ने हो म भन्ने खालको सोचाइले। अनि आज कतिजनालाई अब मन छैन नि त त्यही कुरामा डुबेर बस्न। तपाईँ हामी कसैलाई मन छ हामी सानो कुरा पापहरूमा डुबेर बस्न? परमेश्वरको राज्यमा जान हामीलाई मन नहुने त हामी कोही छैनौँ यहाँ। अहिले हामी सबैजना हामी यहाँ किन आएको छौँ? हामी स्वर्ग जान, येशूसँग भेटाउनका निम्ति आएको छौँ। तर हामीलाई कहीँ न कहीँ शैतानले यस्तो खालको मोड ल्याएको छ हाम्रो जीवनमा। त्यो कुराले गर्दाखेरि हामीलाई अलिकति काहीँ न काहीँ हामी डिस्टर्ब भएको छौँ, डिस्टर्ब मात्रै भएको छौँ। परमेश्वरको राज्य चाहिँ परमेश्वरले बन्द गर्नुभएको छैन हाम्रो जीवनमा। अनि त्यो डिस्टर्बको कुराबाट जब हामी बाहिर निस्किन्छौँ नि, अनि हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने, म जस्तै उहाँ हुनुहुन्छ। तपाईँहरू एकचोटि हामी प्र्याक्टिकल गरौँ न, म जस्तै तपाईँ हुनुहुन्छ भन्नुहोस् न साथीलाई। म जस्तै तपाईँ हुनुहुन्छ, म जस्तो रूपमा बनिएको छु तपाईँ त्यस्तै हुनुहुन्छ। अब हाम्रोमा फरक के भयो? केही पनि छैन नि, होइन? त्यो पापको कुरा त मेटिएको छ। तपाईँको पाप सबै येशूले क्षमा गर्नुभएको छ, तपाईँको पाप सबै येशूले क्षमा गर्नुभएको छ। अनि के को भिन्नता? हामी केही कुरामा भिन्न छैनौँ। हामी सबै एउटै आत्मा, एउटै शरीरमा परमेश्वरको राज्यमा जाने व्यक्तिहरू। अनि यसरी नै हामी एउटा पुस्तकलाई हामी यस गरी हेर्न जानेछौँ। हामी प्रेरितको पुस्तकलाई हामी पढ्नेछौँ। प्रेरितको 9 अध्यायलाई हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर हामी साउलको बारेमा भेटाउँछौँ। जब हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर साउलको बारेमा भेटाउँछौँ। साउल कस्तो व्यक्ति थिए पहिला हामीलाई सबैलाई थाहा छ। क्रिस्चियनहरूलाई हामी साउलको पुस्तक हामी 1 देखि हामी कतिसम्म हेर्छौँ भनेदेखिलाई 19सम्म हेर्छौँ। 1देखि पनि म पढिबस्दिनँ, तपाईँहरू सबैजनालाई यो स्टोरी याद छ। अनि साउल एउटा यस्तो डरलाग्दो व्यक्ति जहाँ क्रिस्चियनहरूलाई सताउने गर्थे। उसले है पक्रेर मानिसहरूलाई जेलखानामा लाउने गर्थे, इसाईहरूलाई दुःख दिने गर्थे, मार्ने गर्थे। साउल त एक हत्यारा थिए। यहाँ हामी पढ्दै गर्दाखेरि यहाँनिर हामी पाउँछौँ, जब साउल एक दिन दमस्कको बाटोमा जाँदै गर्दाखेरि स्वर्गदूतको आवाजलाई सुने नि साउलले, त्यति बेला ऊ मूर्छा परेर भुइँमा लडेको कुरालाई हामी भेटाउँछौँ। मूर्छा परेर भुइँमा लडे भनेको छ बाइबलले। अनि उनीहरूसँग भएका सबैजना त्यहाँनिर उसको अब यहाँ सांसारिक कुरामा भन्नु हो भनेदेखिलाई सेनापति गार्डहरू थियो होला नि त त्यति बेला, खतरै हो नि त इसाईहरूलाई सताउने, जेलमा हाल्ने, अब गुन्डाहरूको अलिक लिडर्सहरूको त अलिक सेनापतिहरू हुन्छ नि त, त्यस्तै सम्झौँ अहिलेको लागि चाहिँ। त्यस्तो खालको व्यक्ति थिए। तर जब त्यो दमस्कको बाटोमा जाँदै गर्दाखेरि जब परमेश्वरको आवाजलाई उसले सुने नि, ऊ त्यहीँनिर लडे। जब उठ्दाखेरि त्यहाँ कोही पनि थिएन। त्यहाँदेखि ऊ घरमा उसलाई त्यहाँदेखि निकालिएर उसलाई आफ्नो घरमा पुर्याइएको छ है, घरमा पुर्याइएको छ। त्यहाँदेखि लगेर उसले आफ्नो घरमा जाँदाखेरि ऊ 3 दिनसम्म अन्धो भएको कुराहरू पाउँछ। उसले आँखै देखेन, न त उसले पानी नै खाएन, उसले केही खाएको छैन। त्यहाँदेखि चाहिँ एउटा स्वर्ग हो, त्यहाँदेखि चाहिँ एउटा चेलालाई परमेश्वरले दर्शन दिनुभयो, हननियालाई पठाउनु भयो, जाऊ तिमी गएर त्यो ठाउँमा यस्तो नाउँ भएको साउल नाउँ भएको व्यक्ति छ, त्यसको निम्ति प्रार्थना गरिदेऊ, उसले प्रार्थना गरिरहेको छ भनेर भन्नुहुन्छ। जब हननिया त्यो ठाउँमा गए अनि प्रभु त्यो मान्छे त यस्तो पो हो त भनेर यहाँनिर हननियाले भनेको कुराहरू हामी पाउँछौँ। त्यहाँनिर त्यस्तो भयो, यस्तो हो, डरलाग्दो हो, तपाईँका व्यक्तिहरूलाई सताउने व्यक्तिहरू हो, अनि म त्यहाँ गएर कसरी प्रार्थना गर्नु भन्ने पनि भयो होला, डर पनि भयो होला। अब त्यस्तो गुन्डाहरूको अगाडि जाँदा बा मलाई मारिदिन्छ कि, बा मलाई झेलखानामा लाने हो कि, त्यस्तो भयो। अनि हननियाले जब त्यसो भने नि जाऊ उनी, अनि त्यहाँदेखि त्यो उनी गएर उसलाई प्रार्थना गरे, साउललाई प्रार्थना गर्दै गर्दाखेरि साउलको आँखाबाट एउटा यस्तो मैला जस्तो झऱ्यो भनेको छ, लेप जस्तो झऱ्यो भनेको छ बाइबलले, बोक्रा जस्तो उकिएर, पाप्रा उकिएर झऱ्यो भनेको छ। जब उसको आँखाको त्यो पाप्रा उकिएर झऱ्यो नि, त्यहाँदेखि साउल साउल रहेनन्, उसले पवित्र आत्माको काम गर्न थाले। अनि त्यति बेला हननियालाई परमेश्वरले भन्नुभएको छ कि है, उनी मेरो एउटा चुनिएका व्यक्ति हुन्, उनी मेरो एउटा चुनिएको व्यक्ति हो, जसले चाहिँ अब राष्ट्र राष्ट्रमा मेरो सुसमाचारलाई पुर्याउँछ, जसले चाहिँ मेरो सुसमाचारको कुरालाई जाति जातिमा पुर्याउँछ भनेर भन्नुभएको छ। उनीहरू मेरो चेलाहरूमध्ये एक छानिएका व्यक्ति। हेर्नुहोस् त, त्यो पापी, त्यो मान्छे मार्दै हिँड्ने, त्यो मान्छेलाई पक्रेर जहाँ पायो त्यहीँ कुट्दै मार्दै हिँड्ने व्यक्तिलाई चाहिँ परमेश्वरले, हेर्नुहोस् त, जब परमेश्वरको समय आउँछ नि, जब परमेश्वरसँग जमघाट हुन्छ नि, तपाईँ र म चाहिँ म रहँदैनौँ।
परमेश्वरको छानिएको व्यक्तिमध्ये चाहिँ म एक हुँ। आज हामी सबैजनाले हामी छातीमा हात राखेर भन्नेछौँ, परमेश्वरले चुनिएको व्यक्ति हुँ म। आमेन। परमेश्वरले यो शब्दद्वारा तपाईँको जीवनमा काम गर्नुभएको होस्। र यसरी नै है परमेश्वरले कहिले पनि भन्नु भएन, ए साउल, यो साउल त यस्तो घिनलाग्दो छ, म यसमा त योसँग त बोल्दिनँ, योसँग त जाँदिनँ, यो त हत्यारा हो, कहिले भन्नु भएन। परमेश्वरले हाम्रो पापलाई अवश्य घृणा गर्नुहुन्छ, तर मान्छेलाई होइन। अनि हामीले पनि कतिचोटि हामीले यस्तो व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गर्दै गर्दा कतिचोटि म एउटा कथालाई भन्न जानेछु। त्यो कथा मैले 6 महिना अगाडि सुनेको। यो कथा मैले पूर्णाजुसँग एक दिन गान्तोक जाँदै गर्दाखेरि मैले सेयर गरेको थिएँ है। अनि त्यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ है भन्ने खालके भयो। अनि मैले पूर्णाजुलाई सुनाएँ। अनि यो कथाले चाहिँ मेरो जीवनलाई नै मोड दिएको छ। यो कथाले चाहिँ मेरो जीवनलाई नै बदलाएको छ। अनि यो कथामा चाहिँ के कुरालाई हामी पाउँछौँ भनेदेखिलाई एउटा बुढी आमा र एउटा यङ लेडीको बारेमा मैले सुनेको थिएँ है। यसरी नै फेसबुक चलाउँदै जाँदा, जो बाइबलसँग रिलेटेड स्टोरी हो यो चाहिँ। त्यहाँनिर चाहिँ एउटा बुढी आमा र एउटा जवान लेडीको बारेमा सुन्दै थिएँ। एउटा मण्डलीको कुरा, एउटा मण्डलीमा चाहिँ एउटा स्त्री थिएछ है, जो चाहिँ व्यभिचारमा फसिएको स्त्री, जो चाहिँ व्यभिचारमा घिनलाग्दो काममा रेड लाइटतिर काम गर्ने स्त्री थिएछ है। त्यो स्त्रीले चाहिँ आज सम्झिन्थेछ है, म चर्च गएँ भने त मेरो लुगालाई हेर्छ होला, फल्ना फल्ना मण्डलीकोले, फल्ना आमाले, फल्ना पास्टर्सले मलाई के भन्छ होला। बिहान उसलाई चर्च आउने इच्छा त हुँदो रहेछ त्यो केटीलाई, त्यो लेडीलाई। अनि त्यो उसले जब लुगाहरू लाएर हेर्दाखेरि, ऐनामा हेर्दाखेरि ला मलाई जज गर्छ होला, म जाँदिनँ आज भन्दै खिन्न हुँदै बस्दैछ। थुप्रो महिना बितिसक्यो, ऊ चर्च आउनु छोड्यो, किनकि है ऊ त्यो जग्गामा काम गर्थ्यो, उसले गलत गरिपठायो नि त, उसले पाप काम गर्दै थियो नि त। अनि मण्डलीले मलाई यसो पो भन्छ होला, त्यसो पो भन्छ होला भनेर ऊ थुप्रो महिना चर्च आएन। अनि मण्डलीको एउटा बुढी आमाले चाहिँ उसको निम्ति कन्टिन्यू प्रार्थना गर्थेछ। अनि एक दिन चाहिँ आ जेसुकै होस् म चर्च जान्छु भनेर चाहिँ उसले सम्झेर त्यही लुगामा ऊ चर्चभित्र आए। चर्चमा भजन गाइरहेको थियो अरे, आराधना भइरहेको थियो अरे। अनि ऊ जस्तो चर्चको ढोकाबाट भित्र पसे, त्यहाँनिर चाहिँ ला अब मलाई कसैले पनि बोलाउँदैन होला, मलाई हेर्दैन पनि होला भन्ने सम्झेर आएको थियो अरे त्यो लेडीले। अनि त्यो आउँदै गर्दाखेरि त्यो एउटा बुढी आमाले चाहिँ पछाडि फर्केर यसो हेरेर, अबे मार्था तिमी आएछौ, म कस्तो खुसी लाग्यो तिमीलाई देखेर आज, तिमी यत्रो महिनासम्म कहाँ गएको थियौ, तिम्रो लागि मैले कति प्रार्थना गरेको थिएँ भनेर त्यो आमाले त्यो मार्था भन्ने लेडीलाई भनेछ। अनि त्यति बेला चाहिँ त्यो लेडीले चाहिँ सम्झेछ, अँ मलाई माया गर्ने कोही पनि कोही त रहेछ भन्ने खालके फिल भएछ। अनि सेवा भयो, वचन भयो, आराधना भयो, भेटी सङ्ग्रह भयो, सबै कुरा भइसकेर अन्तमा पास्टर बाउले सोध्नु भएछ, तिमी यत्रो दिनसम्म कहाँ थियौ मार्था भन्दाखेरि म यस्तो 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 काममा जान्थेँ, अनि यसरी नै मलाई चर्च आउनु अप्ठ्यारो लाग्थ्यो, तर अबदेखि उता चाहिँ म जहिले पनि चर्च आउँछु भन्दा किन भनेर पास्टर बाउले सोध्नु भएछ। किनकि है मलाई आज मैले यस्तो एक्सपेक्ट गरेर आएको थिएँ, मलाई कसैले पनि बोलाउँदैन होला, याद गर्दैन होला, मेरो काम देखेर सबैले मलाई घृणा गर्छ होला भनेर सम्झेको थिएँ। तर जस्तो म भित्र पसेँ नि, उहाँ बुढी आमाले मलाई आफ्नो छेउमा राखेर भन्नुभयो कि तिमीलाई मैले कति दिनसम्म हेरेँ, तिमीलाई मैले कहाँ खोजेँ, तर म वृद्ध भएको कारणले गर्दाखेरि तिमीलाई खोज्न सकिनँ, मैले कन्टिन्यू तिम्रो लागि प्रार्थना गरेँ भनेर भन्नुभयो। यो शब्दले मेरो जीवनमा काम गर्यो। अनि त्यहाँनिर आज वचन के भयो, आराधना के भयो, भेटी कसरी सङ्ग्रह भयो, कतिबाट वचन बोल्यो, मलाई वास्ता भएन। तर यो वृद्ध आमाले बोलेको शब्दले चाहिँ मलाई फरक पार्यो। हेर्नुहोस् त, आज कोही त्यस्तो पापमा लाचार भएर सहारा खोज्दै जब यहाँ यस ठाउँमा आउँछ भने हामी उनीहरूको लागि उभिदिन जरुरी रहेछ, उनीहरूलाई अँगाल्न जरुरी रहेछ। मैले पनि कतिचोटि यसरी जज गरी पठाएको छु मान्छेलाई, मैले पनि कतिचोटि मैले त्यो दृष्टिकोणले हेरेको छु। I accept है, म यहाँ उभिएको छु, म एक्सेप्ट गर्छु। मैले पनि कतिचोटि ए यो फल्ना अब यहाँदेखि हुँदैन भन्ने कुरा मैले पनि बोलेको छु। तर मैले जस्तो यो स्टोरीलाई सुने नि, त्यहाँदेखि म उनीहरूलाई अँगाल्छु, उनीहरूलाई समाउँछु, उनीहरूसँग अलिकति भए पनि छेउमा गएर बोलिदिन्छु म। किनकि यहाँ त्यो स्टोरीमा चाहिँ एउटा त्यो बुढी आमाको शब्दले त्यो लेडीको जीवन परिवर्तन भयो। जस्तो त्यो लेडीलाई अब तिमी किन यस्तो काम गर्छौ, छोडिदेऊ न, यहाँ सङ्गति आऊ भनेको भए उसलाई दुख्थ्यो, ऊ आउँदैन थियो। तर जसै तिमीलाई मैले कति दिनसम्म यहाँ मण्डलीमा हेरेँ, तिमी कहाँ गएको थियौ, अब यो शब्दले कति शक्तिशाली काम गर्यो त्यो छोरीको जीवनमा। अनि यसरी नै हामी पनि यस्तो बनिन आवश्यकता छ। मैले किन तपाईँहरूसँग यो स्टोरीलाई सेयर गरेँ भन्दै गर्दाखेरि नि, हामी एकदमै यस्तो खालको स्त्री बनिन, यस्तो खालको आमा बनिन जरुरी रहेछ क्या। अनि मैले त्यो सेवकाईमा गान्तोकमा बस्दै गर्दा पनि मैले यही कुरालाई देख्दै थिएँ क्या। हामी जस्तो सुकै घिनलाग्दो पापले त्यो विलचेयरमा आउनेहरूले पनि कति नराम्रो कुराहरू गरेको थियो होला, तर प्रभुले कहिले हेर्नु भएन। उनीहरूलाई चङ्गाई उनीहरूको भएको परमेश्वरले दिनु नै हुन्छ। जब उनीहरू त्यहाँनिर चङ्गाई भयो नि, अब फेरि उनीहरूले त्यो कुरा उनीहरूको जीवनमा गर्ने छैन है। बाइबलले भन्छ नि, फेरि फेरि त्यो कुरामा नपर। अनि हामी यहाँनिर हेर्छौँ भनेदेखिलाई है, उडन्त पुत्रको बारेमा हामीलाई सबैलाई थाहा छ। हामीलाई लुका 15 अध्याय पढेको हामीले सबैजनाले यो विषयमा वचन धेरैचोटि हामीले सुनिसक्यौँ। जस्तो त्यो बाबुको छोरा चाहिँ आफ्नो सम्पत्ति लिएर सबै कुरा लिएर गएको थियो नि, त्यो कुरालाई उसले त्यहीँ सिद्धायो, त्यो कुरालाई उसले सबै कुरालाई सकेर आयो। कस्तो थियो होला फर्केर आउँदा? नाङ्गै झुत्रे मैला लुगा। हामी त अलिकति कोही बेला लुगाहरू जज गरी पठाउँछौँ नि, म चाहिँ गरी पठाउँथेँ, तर अहिले गर्दिनँ। कतिचोटि लुगामा जज गरी पठाउँछौँ, ए यस्तो लुगा लगाएको छ, यो त गनाउँदैछ, यो मैला छ, चाहिँ कस्तो कतले, कहिले पनि भनेन। कस्तो छोरालाई देखेर च्याप्पै औँगालो माऱ्यो। त्यो मैलाले उसको जीवनमा फरक पारेन। अनि उसले बादमा साफ सुग्घर गर्यो। अनि यसरी नै हामी जस्तो सुकै पापी, जस्तो सुकै अहिले मान्छे मारेर आएको व्यक्तिलाई पनि हामी कहिले पनि जज गर्ने हुनु हुँदैन। अनि त्यो मानिसलाई चाहिँ हाम्रो अँगालोको खाँचो छ, हाम्रो साराको खाँचो छ। यसरी नै है, अनि हामीले पापमा परेका व्यक्तिप्रति हाम्रो प्रतिक्रिया चाहिँ हाम्रो कस्तो रहन्छ है, हाम्रो प्रतिक्रिया चाहिँ कस्तो रहन्छ है। फर्स्टमा चाहिँ यो कथा सुन्दै गर्दाखेरि चाहिँ म आफैलाई नै म गिल्टी फिल लाग्छ क्या। मैले कतिचोटि जज गरी पठाएको छु, त्यो मान्छेभन्दा त म राम्रो, म त अलिकति भए पनि विश्वासमा यतिको लेभलमा छु नि, छ्या यो मान्छे त त्यो पनि गिरेको छ, मैले त्यो कुरालाई जज गरी पठाएको छु। अनि म यसरी सहजै तपाईँहरूको अगाडि भन्न सक्दैछु कि मैले जज गरी पठाएको छु कतिचोटि। अनि हामी एक दिन पूर्णाजु र म गाडीमा जाँदै थियौँ। म गाडीमा छ भने प्रायः जस्तो पूर्णाजुले मान्छेलाई चाहेर पनि रोक्दैन, म बुझ्छु उसको कुरालाई। मान्छे देखेपछि हात रोक्यो भने मलाई हेर्छ, मैले रोक भन्यो भने मात्रै रोक्छ, अनि मैले नरोक्नुहोस् भन्यो भने रोक्दैन। अनि एक दिन पर जाँदै गर्दाखेरि एउटा बुढो मान्छे थियो, पिडब्लुमा काम गर्ने रहेछ सायदै। अनि मलाई हेऱ्यो पूर्णाजुले, मैले नदेखेँ जस्तो भएँ, अब मैले हेरेँ भने त रोकौँ भन्छ होला भनेर चाहिँ म नदेखेँ जस्तो भएँ क्या, नदेखेँ जस्तो भएर म बसिरहेको छु सिटमा। जब अलिकति एक टर्निङ मुनि गएँ नि, त्यहाँदेखि त मलाई त पुरा त्यो कुराले अशान्ति भयो। त्यहाँदेखि पूर्णाजु त्यो मान्छे को थियो भने, पूर्णाजुले पनि याद गरिरहेको रहेछ, यो मान्छेले कराउँछ भनेर नि म त रोकिदिउँ भनेको भन्यो। मलाई त त्यहाँबाट त झन् त्यो कुराले शान्ति नै भएन, त्यो मान्छे चाहिँ को थियो भनेर भन्दा सोद्धा त्यो त्यही मुनिपट्टि पिडब्लुमा काम गर्ने मान्छे हो। प्रायः जस्तो म कोही बेला आउँदाखेरि रोक्छ, म चाहिँ रोकिदिन्छु, आज त तिमी थियौ, तिमीलाई त्यो मान्छेको लुगाहरू गनाएको मन पर्दैन भन्यो सिधै। अनि मलाई त यस्तो साह्रो दुख्यो, म बोलिनँ, एकछिन त बोलिनँ। म तपाईँहरूलाई किन यो कुरा भन्दैछु भनेदेखिलाई नि, हामी कहिले पनि यस्तो न्यायाधीश चाहिँ हुनु हुँदैन, हामी जज गर्ने मान्छे हुनु हुँदैन रहेछ। जब हामी अर्कालाई जज गर्छौँ नि, आफै कुन कुरामा गिरी पठाएको छ त्यो थाहै हुँदैन। त्यो मान्छेभन्दा बेसी हामीले पाप गरी पठाएको हुन्छौँ। त्यो मानिस त एउटा पापमा डुबेको छ अरे, त्यो पाप गरी पठायो त्यसले, त्यसलाई हामीले न्याय गर्दा हामी 10वटा पापमा गिर्दो रहेछौँ। जब त्यसलाई उठाउने काम गर्छौँ नि, हामी साँच्ची नै एउटा परमेश्वरको छोराछोरी भन्ने लायक हुँदो रहेछौँ। अनि मलाई पुरा गिल्टी लाग्यो क्या, अब त्यो मान्छेलाई, अब त्यो बुढो मान्छे फर्केर जाउँ भने पनि हामी निकै गान्तोकै पुग्नुपर्ने थियो, सायद डक्टर देखाउनु के गर्नु गएको थियौँ हामी। मलाई कस्तो भयो, आइन्दादेखि चाहिँ म यस्तो गर्दिनँ भनेर। अन्त त्यहाँबाट चाहिँ जहिले पनि पूर्णाजुले गाडी रोक्छ, मैले त्यस्तो केही भन्दिनँ। नानीहरू रोक्छ, बुढाबुढी मान्छेहरू रोक्छ, जस्तै मैला किन नहोस् न उनीहरूलाई माया गर्नुपर्छ, उनीहरूलाई राम्रो गर्नुपर्छ भन्ने खालके। अनि मलाई परमेश्वरले यो कुरा सिक्न दिनुभयो। यो कथाबाट चाहिँ मलाई परमेश्वरले यसरी यो कुरालाई सिक्न दिनुभयो। अनि हामीले चाहिँ जहिले पनि है मैले यो कुरालाई सुने, त्यहाँदेखि चाहिँ म है सबैलाई म माया गर्ने कोसिसमा छु। माया गर्ने, अब मान्छे जानी जानी पापमा गिरेको हुँदैन। मान्छेलाई कतिचोटि शैतानले टोलाएर भुलाएर त्यो कुरामा पुऱ्याउँछ, तर त्यो कुराबाट छुटकारा हामीले चाहन्छौँ भनेदेखिलाई हामी सबैजनाले एक भएर उहाँको लागि प्रार्थना गर्छौँ भनेदेखिलाई जसरी त्यो लेडीको एउटा शब्दले, त्यो आमाको एउटा शब्दले त्यो लेडीको जीवन परिवर्तन भयो, त्यो रेड लाइटको कुरालाई उसले त्यागेर परमेश्वरको राज्यभित्र आयो। यस्तै हामी बनिन चाहिँ आवश्यकता रहेछ र है हामी यस्तो बनिनु पनि पर्छ। हामी यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई यूहन्ना 8को 4देखि 11सम्म हेर्छौँ भनेदेखिलाई त्यहाँनिर व्यभिचार गर्ने स्त्रीको बारेमा हामी पाउँछौँ। यो म पढिबस्दिनँ है, म तपाईँहरूलाई अलिकति सर्टै भन्नेछु। टाइमलाई पनि हामी याद गर्नुपर्ने हुन्छ। र यहाँनिर हामीले एउटा व्यभिचारी गर्ने स्त्रीलाई हामी भेटाउँछौँ। त्यहाँनिर येशू त्यहाँ हुँदै गर्दाखेरि एउटा लेडीलाई व्यभिचार गर्ने काममा पक्राउ गरिएको थियो। तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। यूहन्ना 8को 4देखि 11सम्मलाई तपाईँले पढ्नुभयो भने तपाईँहरू स्पष्ट हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ के भएको थियो भन्दै गर्दाखेरि नि, त्यहाँनिर जब त्यो लेडीलाई व्यभिचारमा पक्रियो, येशूको अगाडि लिएर आए सबैजनाले है, त्यहाँनिर व्यवस्थामा, मोशाको व्यवस्थामा लेखिएको थियो, जसले व्यभिचार गर्छ, जसले पाप गर्छ त्यसलाई ढुङ्गाले हानेर मार भनेर चाहिँ मार्नुपर्छ भनेर मोशाको व्यवस्थामा थियो। अनि त्यहाँनिर चाहिँ यस्तो भयो कि येशूले भन्नुभयो, तिमीहरू कसले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस् भनेर भन्नुभएको छ। अनि साँच्ची नै त्यहाँनिर यस्तो अचम्मको काम भएको छ, त्यो ठुलादेखि लिएर सानासम्म आफ्नो ढुङ्गालाई फ्याँकेर फर्किएको कुरालाई भेटाउँछौँ। अन्तमा येशू र त्यो लेडी मात्रै भएको कुरालाई भेटाउँछौँ। अनि येशूले त्यो लेडीलाई भन्नुभयो, फेरि फेरि तिमीले दोस्रो कदम यो पापमा नगिर तिमी भन्नुभएको छ। अनि येशूले चाहनुहुन्थ्यो भनेदेखिलाई त, ए यो लेडीलाई मेरो छेउमा नल्याऊ, मलाई अपवित्र हुन्छ, यो व्यभिचार गर्ने स्त्रीलाई मेरो छेउमा ल्यायो भने म पनि अपवित्र हुन्छु, कहिले पनि भन्नु भएन। त्यहाँनिर येशूसँग त्यो लेडी हुँदै गर्दाखेरि येशूले भन्नुभयो, तिमी दोस्रोपल्ट यो कुरालाई नदोहोऱ्याऊ, जाऊ भनेर भन्नुभएको छ। अनि यसरी नै जसले पनि पाप गर्छ फेरि दोस्रोपल्ट नगरोस्। अनि हामी अर्को एउटा पुस्तकलाई पनि हामी हेर्नेछौँ। हामी त्यही लुकाको पुस्तक, हामी लुका 18को 9देखि 14सम्म हेर्छौँ भनेदेखिलाई त्यहाँ फरिसी र कर उठाउनेको बारेमा पाउँछौँ, जहाँनिर दुईजना प्रार्थना गर्न उभिरहेका हुन्छन्, एउटा फरिसी अनि एउटा कर उठाउने, जस्तो यहाँनिर न्यायको प्रार्थना गरिएको छ। अनि कहिले पनि हामी न्याय गर्ने मान्छे चाहिँ बनिन हुँदैन। यहाँनिर फरिसी अनि हामी सबैलाई थाहा छ, तपाईँहरू हामी सबैलाई थाहा छ, फरिसी र हामी त्यहाँ वसुल उठाउनेको बारेमा हामी भेटाउँछौँ है। अनि त्यहाँनिर दुईजना व्यक्ति प्रार्थना गरिरहेको छ। त्यहाँ फरिसीले भनिरहेको छ कि यो वसुल उठाउने जस्तो त छैन, म हप्तामा यति दिन प्रार्थना गर्छु, यति दिन फास्टिङ बस्छु, मैले तपाईँको राज्यमा मैले कमाएको दशांश ल्याएको छु, यो छेउमा उभिएको महसुल उठाउने जस्तो त छैन है प्रभु म भन्दै उसले प्रार्थना गरेको छ। अनि अहिले हाम्रो प्रार्थना के छ? अहिले हामीले गरेको न्यायको प्रार्थनाले अनन्तको नरकमा जाने कि हामी अहिले हामीले गरेको त्यही दुई शब्दको प्रभु धन्यवाद, जस्तो मलाई छुटकारा दिनुभयो, मेरो छेउमा भएको व्यक्तिलाई पनि यो कुराबाट छुटकारा दिनुहोस्, राज्यको ढोका तपाईँको निम्ति खोलिएको छ। जस्तो हामीले न्यायको प्रार्थना गर्छौँ त्यति बेला नरकको ढोका खोलिँदै गरेको हुन्छ हाम्रो जीवनमा। आज हामीले तपाईँ र मैले यत्रो वर्ष दुःख गरेर हामी मण्डली धाएका छौँ। हामीले पनि सङ्गति गरेको 20 वर्ष भएछ, प्रभुलाई पछ्याएको 20 वर्ष भएछ, 20-21 वर्ष लाग्दैछ। अनि यसरी नै है हामीले यत्रो वर्ष गरेको मेहनत चाहिँ एउटा न्यायको कुराले गर्दा, एउटा अर्कोलाई जज गरेको कारणले गर्दाखेरि म गुमाउनु। मैले चाहिँ येशूलाई हेरेर आएको, म मण्डलीलाई हेरेर मान्छेले मलाई वाउ भन्नुहोस्, मलाई राम्रो भन्नुहोस् भनेर म आएको होइन। चाहे तपाईँहरूले जेसुकै भन्नुहोस्, जस्तो सुकै सोच्नुहोस्, मलाई त्यो कुराले फरक पर्नु हुँदैन, मलाई पर्दैन। अनि मलाई परमेश्वरले के भन्नुहुन्छ त्यो कुराले मात्र मलाई फरक पर्छ। र है अनि कतिचोटि हामीले बोल्दै गर्दाखेरि हामीले कतिचोटि कतिजनाको मनलाई दुखाउँछौँ। त्यसरी है हाम्रो शब्दले त्यो व्यक्तिको सङ्गतिलाई बन्द भएको हुन्छ। अनि हामी यस घडी चाहिँ है हामी परमेश्वरलाई भन्नेछौँ कि त्यो शब्दले चाहिँ हामीबाट मुखबाट निस्केको शब्दले चाहिँ अब त्यो मान्छे चाहिँ परिपक्व हुनुपर्छ।
सङ्गतिमा अझै धाउने, तृष्णा गर्ने बलियो व्यक्ति हुनुपर्छ भनेर चाहिँ हामी प्रार्थना गर्नुपर्ने हुन्छ। र है, हाम्रो व्यवहारले अरूलाई चोट है हामीले कतिचोटि पुऱ्याउँछौँ नि, हाम्रो व्यवहारले कतिचोटि पुऱ्याउँछौँ। मेरो व्यवहारले त मैले कतिचोटि पुऱ्याएको छु, कतिजनालाई पुऱ्याएको छु। अब त्यो कुरालाई त्यागेपछि चाहिँ परमेश्वरले भन्नुभयो, त्यो व्यभिचारी स्त्रीलाई फेरि पनि तिमी त्यो कुरामा नपस। अब त्यो कुरामा म पस्ने छैन, त्यो कुराले मलाई फरक पार्ने छैन, किनकि परमेश्वरको हृदय बोकेको मान्छेले चाहिँ जसलाई पनि माया गर्छ। अनि म एउटा कुरालाई भनेर आजको सङ्गतिलाई, आजको वचनलाई हामी यहीँ राख्नेछौँ। जहिले पनि हामीलाई, मलाई यसो भाउजूले सम्झाउनुहुन्छ क्या, कतिचोटि दुख्ने खालको भन्नुहुन्छ, एकछिन चाहिँ दुख्छ मलाई, साह्रै दुख्छ, साह्रै दुख्छ। अब मान्छे हुने चाहिँ लास्ट स्टेजमा पुगेको जस्तो दुख्छ मलाई, तर एकछिनमा चाहिँ नि भाउजू बोल्दै गर्दा के हुन्छ, यहीँ हुनुहुन्छ, मैले उहाँलाई सर्काएको होइन, दुख्छ, साह्रो दुख्छ मलाई, लास्ट स्टेजमा पुगेको, आइसियुमा पुगेको बिमारी जस्तै हुन्छ। हरेकलाई कराउनु पनि हुन्छ हामीलाई, त्यत्तिकै जसले कराउँछ नि त्यसले माया गर्छ, सम्झाउनुहुन्छ र सेवकाईमा प्रोत्साहन गर्नुहुन्छ नि। त्यसरी नै आज है हामीलाई हामी त्यो तितोपनालाई मऱ्यौँ। अनि यसरी नै हामी न्यायाधीश नबनौँ, हामी जज गर्ने कोही पनि होइन। हाम्रो न्याय गर्नलाई त परमेश्वर स्वयं आउनुहुन्छ, हामी उहाँको अगाडि जानुपर्ने हुन्छ एक दिन। र हामी कोही पनि न्यायाधीश नबनौँ। आज हामीले गरेको एकछिनको न्यायले गर्दा हामी नरकमा नपरौँ। अनि आजको मेरो वचनको सन्दर्भ पनि यही थियो है, हामी कहिले पनि म भन्ने कुरा चाहिँ हुनु हुँदैन, मैले मात्रै गरेको है यो भन्यो भने, जब यहाँ सुन्नुहोस् ल, यो एउटा कुरालाई म भनिहाल्छु, जब म आउँछ नि, मले धेरै विभाजनको कुरालाई देखाउँछ। जब हामी आउँछ नि, युनिटीले चाहिँ एउटा पावरको कुरालाई देखाउँछ। जस्तो इक्जाम्पलको लागि आजको सङ्गतिमा कतिजना हुनुहुँदैन, तर त्यो व्यक्तिहरूलाई हामी देख्दाखेरि आजको सङ्गति हामीले राम्रो भयो है भनेर त्यो मान्छेलाई हामीले जब ढाक मार्छौँ नि, आज तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर हामीले ढाक मार्छौँ नि, आज त तिमी त आएनौ त, हामीले यसरी पनि भन्नु हुँदैन है, किनकि त्यो मान्छेलाई, त्यो व्यक्तिलाई दुख्छ। अनि जब हामी मिलेर चाहिँ अब यहाँ चर्च कन्स्ट्रक्सन हुँदैछ, तपाईँहरू हामी सबै मिलेर यतिको गऱ्यौँ भन्दाखेरि कति शक्तिशाली कुरा सुन्यौँ। एउटा हामी भन्नुले चाहिँ एउटा पावरको कुरा, युनिटीको कुरालाई देखाउँछ। म भनेपछि चाहिँ त्यहाँनिर साँच्चै नै विभाजनको कुराहरू आउँछ। म शब्द चाहिँ यति साह्रो खतरा शब्द लाग्छ मलाई, मैले मात्रै गरेको भन्ने खालको। यहाँ कतिजनाले काम गर्नुभयो भने कतिजना प्रार्थनामा उभिनुभयो त्यो ठाउँमा, कतिजनाले हातले सहयोग गर्नुभयो, कतिजनाले आफ्नो आफ्नो क्षेत्रमा गर्नुभयो। यो सबै हामी मिलेर भयो। परमेश्वरलाई महिमा भएको होस् यो समय। र तपाईँहरू सबैजनाले यो कुरालाई बुझ्नुभयो, मलाई विश्वास छ है। हामी एउटा परमेश्वरलाई महिमा दिने व्यक्ति है, हामी साँच्ची नै परमेश्वरको महिमा गर्ने व्यक्ति हुन्छ। यो समयको लागि परमेश्वरलाई धन्यवाद। र फेरि पनि म यो समय